नमस्ते, एजुकेसन नेपाल च्यानलमा यहाँलाई स्वागत छ। यस भिडियोमा हामी लोकसेवा आयोगले नेपाली सेनाको सैन्य पदको लागि लिखित परीक्षामा सोधिएको 2080 12 महिना 25 गते सोधिएको वस्तुगत प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्नेछौँ। यस भिडियोबाट हजुरहरू नेपाली सेनाको सैन्य पदको लिखित तयारी गरिरहनु भएको छ भने हजुरहरूले पुरानो वस्तुगत प्रश्न र त्यसका उत्तर साथै परीक्षामा कस्ता खालका प्रश्न आउन सक्छन् त्यसको अनुमान लगाउन सक्नुहुनेछ। यो अघिल्लो पटक सोधिएको प्रश्न हो। हामीलाई थाहै छ हाम्रो परीक्षाको पूर्णाङ्क 100 हुन्छ भने समय 2 घन्टा 30 मिनट हुने गर्दछ। विषयमा अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञानका प्रश्नहरू आउने गर्दछन् र हाम्रो प्रश्न दुई खण्डमा विभाजन भएर आउँछ। पहिलो खण्ड खण्ड कमा वस्तुगत प्रश्न उत्तर र खण्ड खमा विषयगत प्रश्न उत्तर हुन्छ। खण्ड कमा रहेको वस्तुगत प्रश्न उत्तर 50 अङ्कको हुन्छ, जसमा प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको हुन्छ। वस्तुगत प्रश्न 50वटा आएको हुन्छ र विषयगत नेपाली, अङ्ग्रेजी, गणित तर्फबाट 50 पूर्णाङ्कको प्रश्न आउने गर्दछ। हजुरहरूको समय खेर नफाली आउनुहोस्, यस भिडियोमा हामी यस प्रश्न उत्तरको छलफल गरौँ। यस भिडियोमा मैले 25वटा वस्तुगत प्रश्नको छलफल गरेको छु र बाँकी रहेका 25 हामी अर्को भिडियोमा छलफल गर्नेछौँ। त्यसका लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथै बेल आइकन प्रेस गर्नुहोला, जसले गर्दा मैले अघिल्लो भिडियो हाल्दा हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। खण्ड क वस्तुगत अब्जेक्टिभ वस्तुगत बहुउत्तर 50वटा प्रश्न एक अङ्कको, जम्मा 50 अङ्कको प्रश्न। वस्तुगत प्रश्न उत्तरमा चाहिँ के हुन्छ भने हामीलाई एउटा प्रश्न सोधिएको हुन्छ र चारवटा ABCD विकल्प राखिएको हुन्छ, जसमा हामीले उपयुक्त विकल्प छनौट गरी त्यसको सही उत्तर पत्ता लगाउनु पर्ने हुन्छ र हाम्रो उत्तर पुस्तिकामा के लेख्नुपर्ने हुन्छ। यसरी हजुरहरूलाई प्रश्न अनुसार चारवटा विकल्पमध्ये ABCD मा कुन विकल्प सही लाग्छ त्यो छनौट गरी हामीले ABCD भनेर हाम्रो उत्तर पुस्तिकामा जुन ठिक विकल्प ठिक भएको छ त्यो हामी लेख्ने गर्दछौँ। हाम्रो पहिलो प्रश्न प्रश्न नम्बर 1 रहेको छ, अपमान शब्दको विपरीतार्थक शब्द कुन हुन्छ भनिएको छ। अप्सनहरू अप्सन एमा अभिमान रहेको छ, अप्सन बी पुरस्कार, अप्सन सी असल, अप्सन डी सम्मान। यसको सही उत्तर के हुन्छ होला त? यसको सही उत्तर हुन्छ अप्सन डी सम्मान। अपमान शब्दको विपरीतार्थक शब्द सम्मान हुन्छ। अपमान भनेको अपमानको विपरीतार्थक अर्थात् उल्टो शब्द भनेको सम्मान हुन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 2, उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? अप्सनहरू रहेका छन् option A Seti, option B Tila, option C Budhiganga, option D Sanibheri. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन डी सानीभेरी। अर्को प्रश्न, प्रश्न नम्बर 3, नेपालको सबैभन्दा लामो नदी कुन हो? अप्सनहरू option A Koshi, option B Gandaki, option C Karnali, option D Mahakali. यसको सही उत्तर के हुन्छ होला त? यसको सही उत्तर हुन्छ अप्सन सी कर्णाली। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो। प्रश्न 4, कागबेनी कुन जिल्लामा पर्दछ? अप्सनहरू option A Manang, option B Lamjung, option C Mustang, option D Gorkha. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी मुस्ताङ। कागबेनी मुस्ताङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 5, रेड पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू option A Langtang, option B Shivpuri, option C Khaptad, option D Rara. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए लाङटाङ। रेड पाण्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 6, मध्य पहाडी लोकमार्ग कुन जिल्लाबाट सुरु भएको छ? अप्सनहरू option A Taplejung, option B Panchthar, option C Ilam, option D Jhapa. यसको सही उत्तर के हुन्छ त? हो, यसको सही उत्तर हुन्छ अप्सन बी पाँचथर। मध्य पहाडी लोकमार्ग पाँचथर जिल्लाबाट सुरु भएको छ। प्रश्न 7, काठमाडौँ उपत्यकामा नपर्ने नदी तलका मध्ये कुन हो? अप्सनहरू option A Trishuli, option B Bagmati, option C Vishnumati, option D Manohar. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन डी मनोहर। काठमाडौँ उपत्यकामा नपर्ने नदी तलको मध्ये मनोहर हो। प्रश्न 8, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज तलको मध्ये कुन हो? अप्सनहरू option A Sagarmatha, option B Chitwan, option C Makalu Baru, option D Sephok Sundo. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन डी सेफोक सुन्डो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज तलको मध्ये सेफोक सुन्डो राष्ट्रिय निकुञ्ज हो। प्रश्न 9, चीन र भारत दुवै देशको सिमाना छुने जिल्लाहरू कुन कुन हुन्? अप्सनहरू अप्सन ए झापा र कञ्चनपुर, अप्सन बी ताप्लेजुङ र दार्चुला, अप्सन सी झापा र ताप्लेजुङ, अप्सन डी कञ्चनपुर र दार्चुला। यसको सही उत्तर रहेको छ अप्सन बी ताप्लेजुङ र दार्चुला। चीन र भारत दुवै देशको सिमाना छुने जिल्लाहरू ताप्लेजुङ र दार्चुला हुन्। अर्को प्रश्न, प्रश्न नम्बर 10, नेपालको राष्ट्रिय खेल कुन हो? अप्सनहरू option A kabaddi, option B cricket, option C volleyball, option D football. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन सी भलिबल। नेपालको राष्ट्रिय खेल भलिबल हो। अर्को प्रश्न, प्रश्न नम्बर 11, नेपालको हालको राष्ट्रिय गान कसले लेखेका हुन्? अप्सनहरू option A Byakul Jetha, option B Byakul Maila, option C Byakul Saila, option D Byakul Thaila. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन बी व्याकुल माइला। नेपालको हालको राष्ट्रिय गान व्याकुल माइलाले लेखेका हुन्। प्रदीप कुमार राईको साहित्यिक नाम व्याकुल माइला रहेको छ। प्रश्न नम्बर 12, नेपालको राष्ट्रिय पन्छी कुन हो? अप्सनहरू option A Mayur, option B कालिज, option C परेवा, अप्सन डी डाँफे। यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन डी डाँफे। नेपालको राष्ट्रिय पन्छी डाँफे हो। अर्को प्रश्न, प्रश्न नम्बर 13, नेपाललाई कति प्रदेशमा बाँडिएको छ? अप्सनहरू option A 3 Pradesh, option be 4 Pradesh, option C 6 Pradesh, option D 7 प्रदेश। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन डी 7। नेपाललाई 7 प्रदेशमा बाँडिएको छ। प्रश्न नम्बर 14, एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो? अप्सनहरू option A Chitwan, option B Lalitpur, option C Humla, option D Bajhang. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन ए चितवन। एउटा मात्र गाउँपालिका भएको जिल्ला चितवन हो। प्रश्न नम्बर 15, बङ्गलादेशको राजधानीको नाम के हो? अप्सनहरू रहेका छन् option A Kabul, option B Colombo, option C Dhaka, option D Thimphu. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन सी ढाका। बङ्गलादेशको राजधानीको नाम ढाका हो। प्रश्न नम्बर 16, श्रीलङ्काको मुद्रालाई के भनिन्छ? अप्सनहरू option A rupee, option B taka, option C ngultrum, option D dollar. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन ए रुपी। श्रीलङ्काको मुद्रालाई रुपी भनिन्छ। हामीले हाम्रो मुद्रा नोटलाई रुपैयाँ भने जस्तै श्रीलङ्कामा मुद्रालाई रुपी भनिन्छ। प्रश्न नम्बर 17, तलका मध्ये कुन भनाइ सही छैन? अप्सन ए महारथी र प्रधान सेनापति एउटै पद हो। अप्सन बी महासेनानी सहायक रथीभन्दा माथिल्लो पद हो। अप्सन सी सहायक सेनानी र मानार्थ उपसेनानी अधिकृत क्याडेट पद हुन्। अप्सन डी जमदार र सुबेदार सहायक स्तरका पद हुन्। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो अप्सन डी जमदार र सुबेदार सहायक स्तरका पद हुन्। तलका मध्ये जमदार र सुबेदार सहायक स्तरका पद हुन् भनाइ गलत रहेको छ। प्रश्न नम्बर 18, नेपाली सेनाको सबैभन्दा पुरानो गण कुन हो? अप्सनहरू option A Bhairav Gan, option B Srinath Gan, option C Shivgan, option D Bahadur Gan. यसको सही उत्तर रहेको छ अप्सन बी श्रीनाथ गण। नेपाली सेनाको सबैभन्दा पुरानो गण श्रीनाथ गण हो। प्रश्न नम्बर 19, एक दर्का फित्ता कुन सैनिक पदको दर्शानी चिन्ह हो? अप्सनहरू option A प्युठ, अप्सन बी अमलदार, अप्सन सी हुद्दा, अप्सन डी फलोवर्स। यसको सही उत्तर के होला त?
यसको सही उत्तर रहेको छ अप्सन ए प्युठ। एक दरका फिता प्युठ सैनिक पदको दर्शाने चिन्ह हो। प्रश्न नम्बर 20, नेपाली सेनाका फलोवर्समा रहेका पद तलका मध्ये कुन होइन? अप्सनहरू अप्सन ए अमलदार, अप्सन बी टहलुवा, अप्सन सी बन्दोबस्ती कार्य सिपाही, अप्सन डी लोहकार। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन ए अमलदार। नेपाली सेनाको फलोवर्स पदमा तलका मध्ये अमलदार पद पर्दैन, होइन। प्रश्न नम्बर 21, नेपाली सेनाको प्रधान सेनापति कसले नियुक्ति गर्ने व्यवस्था छ? अप्सनहरू अप्सन ए प्रधानमन्त्री, अप्सन बी प्रधान न्यायाधीश, अप्सन सी रक्षा मन्त्री, अप्सन डी राष्ट्रपति। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन डी राष्ट्रपति। नेपाली सेनाको प्रधान सेनापति राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। अर्को प्रश्न, प्रश्न नम्बर 22, नेपाली सेनाको परमाधिपति को हुने प्रावधान रहेको छ? अप्सनहरू अप्सन ए रक्षा मन्त्री, अप्सन बी प्रधानमन्त्री, अप्सन सी उपराष्ट्रपति, अप्सन डी राष्ट्रपति। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन डी राष्ट्रपति। नेपाली सेनाको परमाधिपति राष्ट्रपति रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 23, प्रधान सेनापतिको घरबिदा कसले स्वीकृत गर्दछ? अप्सनहरू अप्सन ए प्रधानमन्त्री, अप्सन बी रक्षा सचिव, अप्सन सी रक्षा मन्त्री, अप्सन डी राष्ट्रपति। यसको सही उत्तर रहेको छ अप्सन सी रक्षा मन्त्री। प्रधान सेनापतिको घरबिदा रक्षा मन्त्रीले स्वीकृत गर्दछ। प्रश्न नम्बर 24, नेपाली सेनाको क्षेत्र अधिकारमा तलका मध्ये कुन व्यक्ति पर्दैन? अप्सनहरू अप्सन ए नेपाली सेनामा नियुक्त व्यक्ति, अप्सन बी नेपाली सेनाको सेवामा रहेको गैर सैनिक व्यक्ति, अप्सन सी नेपाली सेनालाई मन पराउने व्यक्ति, अप्सन डी नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्ति। यसको सही उत्तर के होला त? यसको सही उत्तर अप्सन सी रहेको छ नेपाली सेनालाई मन पराउने व्यक्ति। नेपाली सेनाको क्षेत्र अधिकारमा तलको मध्ये नेपाली सेनालाई मन पराउने व्यक्तिहरू पर्दैन। र आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 25, नेपाली सेनामा कार्यरत सुरक्षाकर्मीहरूले तलका मध्ये कुन बिदा लिने पाउने व्यवस्था रहेको छैन? अप्सनहरू अप्सन ए घर बिदा, अप्सन बी असाधारण बिदा, अप्सन सी बिरामी बिदा, अप्सन डी अध्ययन बिदा। यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन बी असाधारण बिदा। नेपाली सेनामा कार्यरत व्यक्तिहरूले तलका बिदाहरूमध्ये असाधारण बिदा पाउने व्यवस्था रहेको छैन। हस्त, आजलाई यति नै। हामीले यस भिडियोमा महत्त्वपूर्ण 25वटा वस्तुगत प्रश्न उत्तरको बारेमा छलफल गऱ्यौँ, जसमा नेपाली र सेवा सम्बन्धी र केही सामान्य वस्तुगत प्रश्न उत्तर रहेको थियो र बाँकी हामी अङ्ग्रेजी गणिततर्फका वस्तुगत प्रश्न र त्यसका बारेमा हामी अघिल्लो भिडियोमा छलफल गर्नेछौँ, जुन 25वटा प्रश्न रहनेछ। त्यतिन्जेलका लागि बिदा दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त।